येशू प्रभुले शिक्षा दिने क्रममा उहाँ गालिलबाट पारी जानुभयो, अर्कै ठाउँमा जानुभयो। जाँदाखेरि सधैँ जस्तै येशूसँग प्राय सबै भिडहरू येशूको पछि पछि लागेर हिँडिरहेको हुन्थे अनि थुप्रै मानिसहरू येशूसँग हुन्थे। त्यसपछि फरिसीहरू आएर येशूलाई अप्ठ्यारो पार्न, किनभने उनीहरू त्यो बेलामा धार्मिक रूपमा इजरायलको समाजमा उनीहरू पक्कड जमाएर बसेका थिए। अर्को भाषा भन्दाखेरि ठुला ठुला धार्मिक नेताहरू थिए। जब येशू आउनुभयो, एकजना नयाँ गुरु आउनुभयो, नयाँ रब्बी आउनुभयो, त्यसपछि उनीहरूलाई अप्ठ्यारो परिरहेको थियो। अनि त्यसकारण उनीहरूले बारम्बार हामीले देख्छौँ येशू प्रभुलाई जहिले पनि उनीहरूले ट्र्यापमा पार्ने, अप्ठ्यारो पार्ने, अप्ठ्यारो अप्ठ्यारो प्रश्नहरू सोध्ने प्रयास गर्थे। फरिसीहरूले चाहिँ परमेश्वरको वचनमा थपेका थिए। यिनीहरू चाहिँ परमेश्वरको वचनमा थप्ने मानिसहरू थिए। परमेश्वरको वचनलाई जस्ताको तस्तै पालन गर्ने होइन कि परमेश्वरको वचनमा थप्ने। त्यसको उदाहरण गाली गर्दा येशू प्रभुले भन्नुहुन्छ कि तिनीहरूले पुदिना र सुपको पनि दशांश लिन्थे। उनीहरूले येशूलाई त्यस्तै अप्ठ्यारो प्रश्न सोध्न आएका छन्। अनि उनीहरूले येशूलाई मोशाको व्यवस्थासँग कन्ट्राडिक्ट, मोशाको व्यवस्थासँग विरोधाभास कुरामा के गर्नुहुन्छ येशूले, कसरी अप्ठ्यारो पार्ने, उहाँलाई गाह्रो पार्ने भनेर येशू प्रभुलाई सोध्न आएका छन्। अब यति भनेपछि आजको पाठ मैले तपाईँलाई पहिले भनेको थिएँ, यो वर्ष म सकेसम्म विवाह र परिवारको बारेमा मैले पाएको मौकामा म त्यो क्रमशः तपाईँहरूको बिचमा राख्दै जानेछु। यो किन मैले राखेको भनेदेखि अहिले समय यति साह्रो खराब भएर गइसक्यो कि मानिसहरूले पति पत्नीको सम्बन्धलाई चाहिँ लुगा फेरे जस्तै गर्न थालिसकेका छन्। आज मलाई मन लाग्यो म सँगै बस्ने, मलाई केही कुरा मन लागेन छोडिदिएर जाने, अथवा छुट्टिने, अथवा झगडा गर्ने, नछुटिए पनि अलग अलग बस्ने, अथवा तेस्रो व्यक्ति ल्याउने, यस्ता डरलाग्दा कुराहरू, यस्ता नराम्रा कुराहरू चर्च बाहिर मात्रै होइन, चर्चभित्र पनि क्रमशः आउँदैछ। अनि यो चाहिँ पक्कै पनि परमेश्वरको योजना, परमेश्वरको तरिका होइन। अनि विवाह गर्न तयार भएका हाम्रा जवान छोराछोरीहरू, जवान भाइ बहिनीहरूले विवाहको लागि विचार गर्दै गर्दा सुरुमा त सुन्दरता हेर्छन्। सुन्दरता सबैले हेर्छ, सुन्दरता हेर्नु हुँदैन भन्ने कुरा होइन। सुरुमा उनीहरूको कतिजनाको ध्यान चाहिँ यो व्यक्ति कति ह्यान्डसम छ, कति सुन्दर छ भन्ने कुरामा हुन्छ। कतिजनाको ध्यान चाहिँ यो व्यक्तिले कस्तो कमाउँछ, आम्दानी कस्तो छ भन्ने कुरामा हुन्छ। र कतिजनाको ध्यान चाहिँ यो व्यक्तिको पावर कति छ अथवा यो व्यक्तिले के संसाधन यो व्यक्तिसँग छ भन्ने कुरा हुन्छ। यी सबै कुराको आधारमा विवाह गर्दा के हुन्छ, मान्छेलाई धोका हुन्छ। हितोपदेश 31 अध्यायले भन्छ सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ। जतिसुकै ह्यान्डसम ब्युटिफुल देखेको पनि एक दिन सबै खुम्चेर, हामी कपडा त आइरन प्रेस लगाएर सिधा बनाउँछौँ नि, गालालाई जति प्रेस लगाए पनि सिधा हुँदैन। उमेर भएपछि एउटा समय परमेश्वरले सबैलाई दिनुहुन्छ, उमेर भयो सबैको खुम्चिँदै जान्छ, सबैको शरीरमा तागत घट्दै जान्छ, त्यो सबैजना नै त्यो नर्मल प्रक्रियाबाट जान्छन्, कसैलाई पनि नयाँ कुरा हुँदैन। तर जीवनमा काम लाग्ने एउटै कुरा हो परमेश्वर र उहाँको वचन। अनिखेर परमेश्वर र उहाँको वचन अनुसार भएको विवाह चाहिँ परमेश्वरको आशिष देख्न पाइन्छ। अनि त्यो आशिष चाहिँ उनीहरूको छोराछोरीमा मात्रै बगेर जाँदैन। जोनाथन एडवर्ड्सको बारेमा कुरा गरेर मैले योभन्दा अगाडिको महिना जोनाथन एडवर्ड्सको जीवनमा त्यो आशिष बगेर गयो, उनको सन्तानमा बगेर गयो। अनि उनको सन्तानमा मात्रै होइन, अहिलेसम्म जोनाथन एडवर्ड्सको वचन मान्छेले सुनेर आशिष पाउँछन्। अहिले पनि मान्छेहरूले जोनाथन एडवर्ड्सको वचनलाई चाहिँ रेफरेन्स गर्छन्, जोनाथन एडवर्ड्सले यसो भन्नुभएको थियो भनेर अहिले पनि उल्लेख गर्छन्। त्यो चाहिँ किन भनेदेखि उहाँले परमेश्वरको डर मान्नुभयो। त्यसकारण तपाईँ हामी जतिजना विवाहित छौँ, कतिजनाको विवाह भएको सायद मेरो उमेरभन्दा पनि धेरै भइसक्यो होला, कतिजनाको विवाह गरेको, कतिजना भर्खर विवाह गर्नुभएको छ, कतिजना विवाहको लागि सोच्दै हुनुहुन्छ, कतिजनाको भविष्यमा विवाह होला। तर हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि विवाहको जग चाहिँ परमेश्वर र उहाँको वचन हुनुपर्छ। त्यसपछि मात्रै त्यो विवाह सफल र आशिषित हुन्छ। यदि त्यो छैन, अरू कारणले विवाह भएको छ र अहिले पनि तपाईँको विवाह अरू कारणले टिकिरहेको छ भनेदेखि कहिलेकाहीँ मान्छेले भन्छन् छोराछोरी कारणले बसेको नत्र छोडिसक्थेँ भन्ने कुरा सुन्न आउँछ कि कहिलेकाहीँ। भोलि नाति नातिनी कारणले बस्नु पर्यो, त्यो सबै कारण हो भने त्यो सबै कारण चाहिँ एक दिन सकिन्छ। अनि एउटै कारण रहन्छ, त्यो चाहिँ परमेश्वरको अनुग्रह। अनि हामी परमेश्वरको जगमा बनेको विवाह चाहिँ सधैँभरि रहन्छ। त्यसो भएर मैले तपाईँलाई पहिलोपल्ट नै भनेको थिएँ, विवाह चाहिँ करार हो, करार हो। यो करारलाई चाहिँ हामीले कायम राख्नुपर्छ। यो करार चाहिँ, करारको मुख्य व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा करार भन्ने बित्तिकै परमेश्वर आउनुहुन्छ भनेर सुरु गरेको थिएँ। पद 3 हामी हेरौँ है त। मत्ती 19 अध्यायको पद 3 मा यसरी लेखिएको छ, फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई जाँच गर्न भनी उहाँलाई सोधे, के कसैले कुनै कारण पत्नीसँग विवाह विच्छेद गर्न उचित छ? कुनै कारणले छुटिन, श्रीमान श्रीमती छुटिन ठिक छ भनेर उनीहरूले सोधे। उनीहरूले सोध्नुको कारण चाहिँ छ, किनभने उनीहरू हिलेल स्कुल भन्छ त्यो बेला, उनीहरू चाहिँ त्यो स्कुलसँग सम्बन्धित थिए। याद गरौँ है, यो बेलामा परमेश्वर 350 वर्षसम्म बोल्नु भएको थिएन प्रत्यक्ष रूपमा। 350 वर्षसम्म परमेश्वरको आवाज सुनिएको थिएन। त्यसपछि अनि भएको घटना हो। उनीहरू विवाह विच्छेदप्रति खुल्ला थिए। सानो कारणले पनि विवाह विच्छेद गरे हुन्छ, डिभोर्स गरे हुन्छ भन्ने कुरा उनीहरूले विचार गर्थे। खानेकुरा डढ्यो भने पनि विवाह विच्छेद गर्न मिल्छ, छुट्टिन मिल्छ। कति डढेको मात्रै तरकारी पकाउँछ, म बस्दिनँ योसँग, त्यसो गरेर नि पाइन्छ। अथवा आँखी भाउ बाक्लो भयो, मेरो चाहिँ आँखी भाउ बाक्लो छ, तर आँखी भाउ बाक्लो भयो भने पनि ठिक छ, छुट्टिए हुन्छ भन्ने त्यति किसिमको उनीहरू उदार थिए, खुल्ला थिए। विवाह विच्छेदलाई उनीहरूले यसरी हल्का लिएका थिए। उनीहरूले आफ्नो नियम थपेर है, फेरि आफैले नियम बनाइदिएर यसो यसो भयो भने छुट्टिए हुन्छ भन्ने कुरा। अब यही कुरा अहिले देख्छौँ देख्दैनौँ हामीले? अहिले खानेकुरा डढाउने कुरा होइन होला। अहिले फेसबुकमा कसको फोटो लाइक गर्यो भनेर पनि छुट्टिने बेर छैन मान्छेहरू। कसको फोटोमा कस्तो कमेन्ट गर्यो, श्रीमान वा श्रीमतीले कसको फोटोमा के कमेन्ट गर्यो भन्ने आधारमा पनि मान्छेहरूले रिसाएर मनमुटाव गर्ने स्थिति आउँछ। सानो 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 कुरामा मानिसहरूले, अझ हामी देख्छौँ युरोप अमेरिकातिर त सानो सानो मन बोली मन परेन भने के के भन्ने कुरा। अझ मुस्लिमहरूको त 3पल्ट तलाक तलाक तलाक, 3 तलाक भनेपछि छुट्यो, सक्यो। अनि यो चाहिँ परमेश्वरको डिजाइन थिएन, परमेश्वरको तरिका थिएन। अब 4 देखि 6 लाई हामी एकचोटि पढौँ है त, यहाँ के लेखिया छ। तर उहाँले, येशूले के जवाफ दिनुभयो? के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी गरी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। येशूले उत्पत्तिको कुरा यहाँ उल्लेख गर्नुभयो। अब यो येशू र फरिसीहरूको वाद विवाद अध्ययन गर्दै गर्दाखेरि धेरै कुरा पाउँछौँ। येशूले के भन्नुभयो भनेदेखि परमेश्वरले विवाहलाई उहाँको आज्ञाद्वारा, उहाँले इन्स्टिट्युट भन्छ अङ्ग्रेजीमा, उहाँले नै सुरु गरेको कुरा विवाह भनेको, मान्छेले सुरु गरे होइन। येशूले भन्न चाहनुभएको, येशूले उल्लेख गर्नुभएको चाहिँ बिहे भन्ने कुरा, दुईजना श्रीमान श्रीमती जोडिने भन्ने कुरा मान्छेको डिजाइनमा, मान्छेको तरिकामा हुने कुरा होइन। पहिलो कुरा येशूले भन्नुभएको। दोस्रो कुरा, परमेश्वरले कम्प्लिमेन्ट्री भन्छ, एकअर्काको लागि परिपूरकको रूपमा सृष्टि गर्नुभयो। मेरो जीवनमा मसँग जे क्षमता छैन, जे कुरा मैले गर्न सक्दिनँ त्यो कुरा मेरो श्रीमतीले गर्न सक्छ, जे कुरा मेरो श्रीमतीले गर्न सक्दैन त्यो कुरा मैले गर्न सक्छु। कम्प्लिमेन्ट्री भनेको चाहिँ यो, परिपूरक भनेको चाहिँ यो। ममा जे क्षमता छैन परमेश्वरले त्यो क्षमता मेरो श्रीमतीलाई दिनुभएको छ। मेरो श्रीमतीमा जे क्षमता छैन त्यो क्षमता परमेश्वरले मलाई दिनुभएको छ। अनि यो दुवै कुरालाई जब हामी मिलाउँछौँ त्यसपछि चाहिँ सुन्दर परिवार बन्छ, सुन्दर विवाह बन्छ। र कतिपल्ट श्रीमानहरूले के चाहँदो रहेछन् भनेदेखि मैले जे गर्छु मेरो श्रीमतीले पनि त्यस्तै गर्नुपर्छ, म जस्तै हुनुपर्छ। मैले जे काम गर्छु, मैले गाडी चलाउँछु भने मेरो श्रीमतीले गाडी चलाउन सक्ने हुनुपर्छ, मैले कम्प्युटर चलाउँछु भने मेरो श्रीमती पनि कम्प्युटर चलाउने हुनुपर्छ, म यो गर्छु भने त्यस्तै हुनुपर्छ भनेर जब हामी आशा गर्छौँ नि, परमेश्वरले त्यो बनाएकै होइन क्या। परमेश्वरले दुवैलाई फरक व्यक्ति बनाएर दुवैको फरक क्षमतालाई जोड्नुहुन्छ एक ठाउँमा, दुइटैलाई जोडेर अनि सुन्दर परिवार बनाउनुहुन्छ। तर म जस्तै अर्को हुने हो भने त किन चाहियो त परमेश्वरले, अर्को किन दिनु पर्यो त मलाई, म छँदैछु नि त, मैले गर्न सक्ने कुरा म गरिहाल्छु नि, मैले गर्न नसक्ने कुरा त परमेश्वरले मेरो पत्नीमा, मेरो श्रीमतीमा राख्नुहुन्छ। त्यसकारण परिपूरकको रूपमा बनाउनु भएको। त्यसकारण दाजुभाइहरू, तपाईँलाई लाग्छ होला म चाहिँ यो, मलाई यो गर्न आउँछ, मलाई यो क्षमता छ, मेरो बुढीलाई त आउँदैन। तपाईँले त्यो भन्नुभएको छ भने विचार गर्नुहोस्, तपाईँको श्रीमतीलाई जे गर्न आउँछ त्यो तपाईँलाई आउँछ? आउँदैन। आउँछ? आउँदैन। किन परमेश्वरले फरक क्षमता दिनुभएको छ, फरक ज्ञान दिनुभएको छ, फरक तरिका दिनुभएको छ। परिपूरक भनेको चाहिँ ममा जे अभाव छ नि त्यो चाहिँ परमेश्वरले मेरो श्रीमतीमा राखिदिनुहुन्छ। मेरो श्रीमतीमा जे कुरा पुग्दैन नि त्यही कुरा परमेश्वरले मलाई दिनुभएको हुन्छ। म आज चाहिँ अलिकति मेरो आफ्नै कुराहरू भन्ने छु, तपाईँले माफ गर्नुहोला, आफ्नो बारेमा धेरै चर्चा गर्यो भने नठान्नु होला। मैले विवाह सुरु गर्दाखेरि म त अलिअलि कम्प्युटर चलाउने मान्छे, अलिअलि ग्राफिक डिजाइन गर्ने मान्छे, अनुवाद गर्ने मान्छे, म चाहन्थेँ मेरो श्रीमतीले पनि त्यही अनुवाद गरिदियोस् भनेर। यसो कम्प्युटर, किनभने कामहरू आइरहेको थियो, टाइप गरिदियो भने पनि टाइप गर्ने व्यक्तिलाई दिनुपर्ने पैसा त घरमै बस्थ्यो भन्ने लाग्थ्यो। अनि बिचरालाई मैले एक दुईपल्ट प्रयास पनि गरेँ, जबरजस्ती कोसिस पनि गरेँ, तर हुँदै भएन, किनभने परमेश्वरले उसलाई त्यो क्षमतै दिनुभएको थिएन। अनि यो कुरा बुझ्नलाई मलाई 4-5 वर्षको समय लाग्यो। एउटा घटना घट्यो, त्यो अहिले पछि भन्छु। अनि त्यसपछि परमेश्वरले मलाई देखाउनु भयो, ममा जुन क्षमता छ परमेश्वरले त्यो मेरो श्रीमतीमा दिनु पर्दैन, किनभने मेरो श्रीमतीमा जुन क्षमता छ त्यो मसँग छैन। मेरो श्रीमतीले मानिसलाई जसरी होस्ट गर्न सक्छ, मानिसहरूलाई घरमा स्वागत गर्न सक्छ, त्यो मलाई आउँदैन। मान्छे आउने बित्तिकै कसलाई के गर्नुपर्छ त्यो मलाई आउँदैन, किनभने म त जान्दिनँ। त्यति मात्रै होइन, मैले प्रभुलाई विश्वास गरेको 2054 सालमा, विवाह गरेको 2062 सालमा, मेरो विवाह भएर मेरो श्रीमती आएपछि उसले जुन किसिमको माया प्रेम मेरो बुवा आमालाई परिवारलाई देखाइ, त्यो चाहिँ मैले विचार गरेँ, ओहो परमेश्वरले मेरो श्रीमतीलाई ट्रान्सलेसनको लागि बनाउनु भएको होइन, ग्राफिक डिजाइनको लागि बनाउनु भएको होइन, परमेश्वरले मेरो श्रीमतीलाई अर्कै क्षमता दिनुभएको छ। अनि मेरो काम चाहिँ के हो, मैले त्यो क्षमतालाई कदर गर्नुपर्छ। कदर मात्रै होइन, त्यो क्षमतामा बढ्नको लागि सहायता गर्नुपर्छ। प्रभुले जुन ज्ञान, जुन बुद्धि, जुन क्षमता मेरो श्रीमतीलाई दिनुभएको छ त्यसमा बढ्नलाई सहायता गर्ने जिम्मा चाहिँ मेरो, न कि म जस्तै अर्को व्यक्ति बनाउने, किनभने परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले विवाहलाई त्यसरी बनाउनु भएको होइन। परमेश्वरले एउटा पुरुष र एउटा महिला, अब अहिले संसारभरि समलिङ्गी विवाहलाई कानुनी मान्यता अब अमेरिकामा चाहिँ खारेज भयो होइन, भर्खरको राष्ट्रपतिले, हामी सबैलाई थाहा छ, यो ठुलो मुद्दा भएको छ संसारभरि। तर बाइबलको तरिका, बाइबलको डिजाइन, बाइबलको आदेश, परमेश्वरको तरिका चाहिँ एउटा पुरुष एउटा स्त्री मात्रै हो। सोलोमनको करिब करिब 1000वटै पत्नी र उपपत्नीहरू थिए। अनि 1000वटा ठाउँमा ससुराली जाँदा के भयो होला? 1000वटा सासु ससुरालाई कुरा बुझाउनु पर्दा के भयो होला बिचरा? र त्यो कारणले देशले दुःख पायो, इजरायल देशले पनि दुःख पायो, जनताले पनि दुःख पायो, उनले पनि दुःख पाए। त्यो कुरा चाहिँ मान्छेले विचार गर्दैनन्। तर यतिवटा थिए भन्छ, एकजना पुरुष एकजना महिला, त्योभन्दा अरू कुनै बाइबलले अनुमति दिँदैन। र त्यसपछि मानिसले विवाह विच्छेद गर्नु अथवा मानिसले सम्बन्ध विच्छेद गर्नु, डिभोर्स गर्नु चाहिँ परमेश्वरको डिजाइनमा गरेको अट्याक हो। परमेश्वरको तरिकामा, परमेश्वरको काममा प्रत्यक्ष रूपमा आक्रमण गरेको। परमेश्वरले सुरुमा सृष्टि गर्नुहुँदा, परमेश्वरले सुरुमा बनाउनु हुँदाखेरि सम्बन्ध विच्छेद भन्ने कुरा नै थिएन, छँदै थिएन, छँदै थिएन। यो परमेश्वरको सृष्टिको परिकल्पनाभित्र परेको कुरै थिएन। त्यसकारण येशूले भन्नुभयो, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले नटुक्र्याओस्, मानिसले अलग नगरोस्। त्यो चाहिँ मानिसले परमेश्वरभन्दा जान्ने भएर, परमेश्वरभन्दा ठुलो भएर, परमेश्वरभन्दा अझ म परमेश्वरभन्दा माथि छु भनेर सम्बन्ध विच्छेद गरेको। कतिवटा सम्बन्ध धेरै गाह्रो छ। अब श्रीमानले कुट्या कुटै गर्ने हुन्छ कति सम्बन्ध, श्रीमती के अरे व्यभिचार नगरी नराम्रो कुराहरूमा लाग्ने सम्बन्ध हुन्छ, त्यसलाई त इथिकल भन्छ। त्यसलाई क्रिस्चियन नैतिकताको आधारमा के गर्ने कसो गर्ने, व्यक्तिगत केस भयो, त्यसलाई व्यक्तिगत रूपमा डिल गर्नुपर्ने हुन्छ। तर बाइबलको मूल शिक्षा चाहिँ सम्बन्ध विच्छेद होइन। तर मैले भने कसैको सम्बन्धमा समस्या छ भने त्यसलाई व्यक्तिगत रूपमा हेर्नुपर्छ, तर त्यसलाई चाहिँ बाइबलले यसो भनेको छ त्यसकारण डिभोर्स गर्न मिल्छ भनेर हामीले अप्लाई गर्न मिल्दैन। कहिल्यै पनि परमेश्वरले विवाह विच्छेदलाई अनुमति दिनुभएको छैन। अनि येशूले पनि त्यही भन्नुभयो, व्यभिचारको कारण बाहेक छोड्न मिल्दैन। सुरुमा कस्तो थियो? अब हामी उत्पत्तिको खण्डमा जाउँ एकपल्ट। सुरुमा परमेश्वरले के गर्नुभयो भन्ने कुरा हामी उत्पत्तिमा देख्न पाउँछौँ। उत्पत्ति 2 अध्यायको 32, कसैले पाउनुभयो भने पढिदिनुहोस् न। सरी 23 पद, 32 होइन 23 पद, माफ गर्नु होला।
मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्।
धन्यवाद। यो चाहिँ मेरो मासुको मासु, मेरो हाडको हाड हो भनेको एउटै शरीरको परिकल्पना उत्पत्तिको पुस्तकमै गरेको रहेछ। त्यसकारण एउटै शरीर हुन्छ भनेको छ नि, एउटै मासुको मासु हाडको हाड भनेको। अब त्यो बेलामा चाहिँ कोही पनि थिएन, त्यसकारण परमेश्वरले आदमबाटै हव्वालाई निकाल्नु भयो। तर अहिले चाहिँ अर्को व्यक्तिलाई ल्याएर जोड्नु भएको छ। हामी हेर्दाखेरि चाहिँ जस्तै सुनिरा मेरो मासुबाट निकालेर बनाएको मासु होइन, तर हामी करारद्वारा एक भएका छौँ। येशू ख्रीष्टको रगतद्वारा अब हामी दुइटै एक भएका छौँ।
पहिलो कुरा चाहिँ एउटै शरीरको मान्यता। त्यो पुरानो करारमा जस्तै आदम र हव्वाको बेला जस्तै मेरै करङै निकालेर मेरो मासु निकालेर बनाएको होइन कि करारद्वारा, येशू ख्रीष्टको रगतद्वारा, नयाँ करारद्वारा मत्ती 26:27-28 अनुसार हामी अब एउटै शरीर भएका छौँ। बाइबलले यसो भन्दछ। अब त्यसपछि उत्पत्ति 2:25 यसरी लेखिएको छ, हेरौँ है त। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। अब नाङ्गा थिए भन्दाखेरि कस्तो नाङ्गो भनेर हामी अहिले केलाएर नबसौँ, तर के चाहिँ भनेदेखि उनीहरू दुवैजना लजाउँदैन थिए, एकअर्कालाई हेरेर लजाउँदैन थिए, एकअर्काको बारेमा लजाउँदैन थिए। अब नाङ्गा थिए भनेपछि हामीले नाङ्गो हुनु भनेको चाहिँ सम्पूर्ण रूपमा खुल्ला हुनु भनेको हो, केही पनि कुरा नलुकेको अवस्था हो भन्न खोजेको। केही पनि कुरा उनीहरू एकअर्कामा लुकेको थिएन, उनीहरू दुवैजना नाङ्गा थिए। अनि आज सम्बन्धमा समस्या आउने एउटा कारण चाहिँ के भनेदेखि जब हामीले एकअर्काबाट सानो सानो कुरा लुकाउन सुरु गर्छौँ, ठुलो कुरा होइन, सानो सानो कुरा, सानो सानो कुरा हुनसक्छ। कसैसँग वाट्सएपमा गरेको च्याट, फेसबुकमा गरेको च्याट हामीले लुकाउन थाल्छौँ, अथवा पैसा, जस्तै मैले 10,000 तलब पाउँथेँ भने मैले 9,000 मात्रै पाउँछु भनेर 1,000 हामी लुकाउन थाल्छौँ, अथवा केही कुराहरू हामी लुकाउन थाल्छौँ, अथवा लुकाइकन सपिङ गर्छौँ, केही सामानहरू किन्छौँ, एकअर्कालाई थाहा नदिई उपहार दिन, सरप्राइज दिन गर्ने त्यो दोस्रो कुरा भयो। तर एकअर्कालाई नदिकन हामी ठुलो खर्चहरू गर्छौँ, ऋण लिन्छौँ, एकअर्कालाई नभनिकन ऋण लिन्छौँ लुकाएर, राम्रै कामको लागि हामी लिन्छौँ होला, यो ऋण लिएर यो काम गऱ्यो भने पछि यस्तो हामीलाई फाइदा होला, हामी राम्रै कामको लागि पनि ऋण लिन्छौँ होला। अरू थुप्रै कुरा जब हामी एकअर्काबाट लुकाउन थाल्छौँ नि, अनि त्यसपछि विवाहमा समस्या हुन्छ। सुरुमा परमेश्वरको डिजाइनमा के थियो विवाहमा, यही डिजाइन, अब हामी यही डिजाइनमा हामी जानुपर्छ एकअर्कासँग। हामी यही डिजाइन भनेको फेरि मैले लुगा नाङ्गे भने होइन, यही डिजाइन भनेको चाहिँ एकअर्कामा सम्पूर्ण रूपमा खुल्ला हुनुपर्छ भनेको। आफ्नो कमजोरी, आफ्नो रोग, आफ्नो ऋण, आफ्नो धन, आफ्नो आम्दानी, आफ्नो कमाई, आफ्नो व्यक्तिगत सम्बन्धहरू, गोप्य सम्बन्धहरू सबै एकअर्कासँग खुल्ला हुनुपर्छ। जब खुला हुँदैन त्यसपछि एक शरीर भन्ने कुरै गइहाल्यो क्या। मेरो शरीरको अर्को शरीर भनेपछि त मैले लुकाउने केही कुरै छँदै छैन क्या, छँदै छैन क्या, छँदै छैन। अब म हामीले गरे जस्तै गर्नुहोस् भनेर भन्दिनँ, हामीले चाहिँ एउटै फेसबुक चलाउँछौँ, त्यो हुँदा कसले कसलाई के म्यासेज गर्छ, कसो के आउँछ, केही पनि हामीलाई समस्या हुँदैन। त्यसकारण यदि यो सम्बन्ध छैन भने तपाईँले गर्नुपर्ने एउटा प्रार्थना चाहिँ, प्रभु म के कुरामा एकअर्कासँग लुकेको छु, मैले के कुरा मेरो श्रीमान वा श्रीमतीसँग लुकाइरहेको छु, त्यो कुरा चाहिँ प्रभु मलाई देखाउनलाई सहायता गर्नुहोस्। त्यसको अर्थ के हो भनेदेखि जस्तै अब हामी पास्टर अगुवाहरू हौँ, हामी एल्डरहरू हौँ, हामीसँग कुनै कुनै चर्चका सदस्यहरूले उहाँहरूको गोप्य कुराहरू आएर भन्नुहुन्छ, केही कुरा बाँड्नुहुन्छ। अब त्यो चाहिँ भन्नुपर्छ भने होइन, फेरि त्यो कुरा पनि हाम्रो श्रीमान वा श्रीमतीले जिद्दी गर्न मिल्दैन, फलानले के भन्यो उसको बारेमा भन् भनेर भन्न मिल्दैन। किनभने कति मानिसहरूले भरोसा गरेर उहाँहरूका कुराहरू परामर्शको क्रममा उहाँहरूको व्यक्तिगत कुराहरू हामीलाई भनेका हुन्छन्, त्यो कुरा चाहिँ हामीले भन्नु हुँदैन। तर त्यो कुराले कसैलाई हानि गर्छ भने त भन्नु पर्ला सम्बन्धित व्यक्तिलाई भन्नु, तर त्यो बाहेक अरू केही पनि कुरा एकअर्कासँग लुकाउनु हुँदैन। सुनिराख्नुहोस्, पति पत्नीले एकअर्कासँग पहिलो कुरा केही पनि कुरा लुकाउनु हुँदैन। लुकाउने बित्तिकै के भयो? एउटै शरीर भन्ने कुरै हराइहाल्यो क्या। मेरो शरीरसँग मैले केही लुकाउन सक्छु सक्दैन, त्यस्तै हो नि त। अर्को, लजाउँदैन थिए, शर्म मान्दैन थिए। आज कतिपटक के हुन्छ थाहा छ? श्रीमानहरूले आफ्नो श्रीमतीका विभिन्न कुरा देखेर अप्ठ्यारो मान्छन्, अथवा श्रीमानको काम देखेर। अब अहिले जमाना यस्तो आइसक्यो, श्रीमानले साधारण काम गर्नुहुन्छ भने श्रीमतीले मेरो श्रीमान त अफिस जानुहुन्छ भन्छन्, तर के काम भनेर भन्दैनन्। अब आफ्नो काम प्रचार गर्दै हिँड्नुपर्छ भनेको त होइन मैले, तर आफ्नो श्रीमानको कामको बारेमा मान्छेलाई थाहा नहोस्, लुकाउनुपर्छ यस्तो कुरा, किनभने उहाँ चाहिँ साधारण मान्छे हो भनेर। ठुलो मान्छे भए फेरि रवाफको साथ मेरो श्रीमान यसो गर्नुहुन्छ भनेर भन्छन्। त्यो भनेको मैले अब सबैसँग प्रचार गर्नुहोस् भन्नुहोस् भनेको होइन, तर तपाईँको श्रीमान वा श्रीमतीले जे काम गर्नुहुन्छ, ठग्ने, चोर्ने, लुट्ने, ढाँट्ने, कुट्ने, मार्ने, व्यभिचार नराम्रो गर्नुभयो भने लजाउनुपर्छ, शरम मान्नुपर्छ। तर त्यो बाहेक आफ्नो हातको परिश्रम बजारेर जे काम गर्नुहुन्छ, आफ्नो परिवारको लागि जुटाउनुहुन्छ, एकअर्कासँग मिलेर काम गर्नुहुन्छ, त्यसको लागि तपाईँले गर्वसहित भन्नुपर्छ, गर्वसहित आफूलाई गर्व लाग्नुपर्छ, खुसी हुनुपर्छ कि प्रभुले यो काम दिनुभएको छ। एउटा कामको उदाहरणको रूपमा भनेको। अर्को होला रूपको बारेमा। कतिजना राम्रा हुन्छन्, ह्यान्डसम हुन्छन्, प्रभुलाई धन्यवाद। कतिजना हुँदैनन्, कतिजना गोरो हुन्छन्, कतिजना कालो हुन्छन्, कतिजना अग्लो हुन्छन्, कतिजना होचे हुन्छन्। त्यो हाम्रो कन्ट्रोलमा छैन।
छैन, क्रिम लगाएर पनि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्दाखेरि त होला, त्यो क्यामेराले खिचुन्जेल होला होइन, त्यो खिच्न छोडे फेरि हराइहाल्छ। कपाल उमार्ने, यो कपाल उमार्ने कुरा गर्दाखेरि अब अस्ति मैले इन्टरनेटमा कति देखेको है, अब यो हो कि होइन म जान्दिनँ। अम्बानी भनेको विश्वको अब चौथो पाँचौँ धनी, बिचरा उहाँको छोराको त तालु खुइलेर, कान्छो छोराको तालु खुइलेर कपाल उमार्न सक्नु भएको छैन भने तपाईँ र मैले 2-4 हजार खर्च गरेर कपाल उमार्न सक्छौँ होला त? उहाँलाई संसार के चाहिँ उपचार उहाँले सक्नुहुन्न थियो त? संसारको जुनसुकै डाक्टर पनि घरमै बोलाएर अस्पताल घरमै खोलेर गर्न सक्ने मान्छेले सक्दैन भनेदेखि मैले भनेको एकअर्काको रूपसँग हामीले कतिजनाले शर्म मान्छौँ, एकअर्काको शरीरको आकारसँग। कतिपल्ट हामी भन्छौँ मेरो श्रीमती मोटी छ अथवा दुब्ली छ अथवा अग्ली छ अथवा होची छ कि डल्ली छ, विभिन्न कुराहरू, त्यो चाहिँ त्यो शर्म मान्न मिल्दैन। परमेश्वरले जस्तो बनाउनु भयो प्रभु धन्यवाद, उहाँको कारणले मेरो जीवनमा आशिष भएको छ। एकअर्काको कुनै पनि कुराको बारेमा शर्म मान्नु हुँदैन, एकअर्कासँग शर्म पनि मान्नु हुँदैन, एकअर्कासँग लजाउनु, किनभने यो चाहिँ पाप आउनुभन्दा पहिलेको थियो, पाप आएपछि होइन। पाप आएपछि के भयो, अर्को एउटा पदले हामी हेर्छौँ। तर पाप आउनुभन्दा के थियो, उनीहरू केही कुरा पनि एकअर्कासँग लजाउँदैन थिए, केही कुरासँग लुकेको थिएन। तपाईँ विवाह नगरेको भाइ बहिनीहरू, तपाईँहरूलाई म छोराछोरी तपाईँलाई भन्न चाहन्छु, तपाईँले विवाहको लागि प्रार्थना गर्नुहोला, भविष्यमा होला। तपाईँले यसरी विचार गर्नुहोस्, जुन व्यक्तिसँग मेरो विवाह हुन्छ जो त्योसँग मैले सबै कुरा खुल्ला गर्न सक्छु, केही पनि कुरा मैले लुकाउनु पर्दैन, पहिलो नम्बर। र दोस्रो नम्बर, एकअर्काको केही पनि कुरा मलाई भविष्यमा लाज लाग्ने छैन, शर्म लाग्ने छैन, एकअर्कालाई हेरेर म अप्ठ्यारो मान्ने छैन, उनीहरूको परिवार, उनीहरूको पृष्ठभूमि, उनीहरूको जेसुकै भए पनि ती कारणले म शर्म मान्ने छैन भन्ने तपाईँ लागेर मात्रै तपाईँ विवाहको लागि अगाडि बढ्नुपर्छ प्रार्थनासहित। यदि होइन भनेदेखि तपाईँलाई लाग्छ यो व्यक्तिसँग म खुल्ला हुन सक्दिनँ भनेदेखि तपाईँ के गर्नु पर्यो, पछि हट्नु पर्यो। परमेश्वरको डिजाइनको कुरा गर्दैछु म, त्यसको विविध कारणहरू होला। अब पाप गरेपछि के भयो, क्विकली हेरौँ है त। उत्पत्ति 3:16 यसरी लेखिएको छ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। कति नमिठो कुरा है। अनि यो अधीन भनेको सबमिसन होइन, अङ्ग्रेजीमा सबमिसन भन्छ। यो सबमिसन, यो चाहिँ रुल ओभर भनेको शासन गर्छ भनेर भनेको। यसलाई अर्को भाषा भन्दाखेरि तेरो श्रीमानले तमाथि शासन जमाउनेछ, हुकुम जमाउनेछ भन्न खोजेको। तेरो इच्छा पतितर्फ हुनेछ तर नभए पनि हुकुम जमाउनेछ तमाथि भनेको। तर बाइबलमा भनेको अधीनता, नयाँ करारको अधीनताको त्यो सबमिसन, त्यसको बारेमा हामी अर्को पल्ट हेर्नेछौँ। नयाँ करारको अधीनताको बारेमा त्यो अधीन र यो अधीनमा राख्नेछ भन्ने कुरा फरक हो, फरक हो। नेपालीमा चाहिँ दुइटै अधीन भन्ने शब्द नै आयो, तर अङ्ग्रेजीमा चाहिँ रुल ओभर होला सायद, अथवा रुल के होला, अनि उता चाहिँ सबमिसन हो। अर्को के अरे एफिसीमा लेखेको चाहिँ सबमिट भनेको, सबमिट हुनु भनेको त्यो चाहिँ अर्कै कुरा भयो। पतितर्फ के कारणले इच्छा हुनेछ we don't know, तर पतिले पनि जबरजस्ती शासन गर्न खोज्नेछ। यो चाहिँ पाप आएपछि भएको कुरा हो। त्योभन्दा अगाडि के थियो, दुवैजना नाङ्गा थिए, लजाउँदैन थिए, त्यो थियो। अब फेरि यही हामी फर्केर आउँ, एकअर्कासँग कुनै पनि कुरामा शर्म नमान्ने। अब अर्को एउटा कुरा पनि हामी हेरौँ, बाइबलमा नुनको करारको बारेमा लेखिएको छ। करार सँगसँगै कुरा गर्दाखेरि नुनको करार भन्ने पनि यो दुईवटा खण्ड हामी हेर्छौँ। कसैले गन्ती 18:19 पढिदिनुहोस् त, अनि कसैले मर्कुस 9:50 पनि। तपाईँले यो पल्टाउँदै गर्दाखेरि इजरायलीहरूको पुरानो समयमा विवाह गर्ने बेलामा नुनको करारको चलन हुन्थ्यो, नुनको करार प्रयोग गर्ने अभ्यास थियो। विवाह गर्ने बेलामा केटा पक्षले, केटाले बेहुलाले नुन लिएर आउँथ्यो एउटा भाँडामा, केटीले अर्को भाँडामा नुन लिएर आउँथ्यो, अनि त्यो दुइटै भाँडाको नुनलाई चाहिँ एउटा ठुलो भाँडामा मिसाइन्थ्यो। त्यो एउटा तरिका थियो कि अब उनीहरू चाहिँ एउटै भए भनेर देखाउने एउटा विधि थियो। त्यो नुनको करारको अभ्यास त्यो बेलामा हुन्थ्यो। पुरानो करारमा यहुदी समाजमा विवाह गर्ने बेलामा नुनको करारद्वारा विवाहको एउटा विधि पुरा गरिन्थ्यो। त्यसै गरी यो गन्ती 18:19 कसले पाउनुभयो पढिदिनुहोस्, जसले पढिदिनु भयो नि हुन्छ। यो सदा सर्वदा रहने नुनको करार हो। अनि यो मैले पहिले थाहा थिएन, जब मैले यो विवाहको बारेमा अध्ययन गर्दै जाँदा भेटाएको नुनको करारको चाहिँ विशेष महत्त्व रहेछ। अनि येशू प्रभुले, हामी मर्कुस पढ्दैनौँ, तर त्यहाँ के भन्नुभयो भने 9:50 अन्त्य अन्त्यमा गएर तिमीहरू एक आपसमा नुन राख भन्नुभयो क्या। एक आपसमा नुन राख्ने भने के हो भन्दा अर्थै आएन नि त।
तर हामीले नुनको करार र नुन राख भन्ने कुरालाई दाँजेर हेर्दाखेरि चाहिँ नुनले संरक्षण गर्ने काम गर्छ, प्रिजर्भ गर्ने काम गर्छ, अरू थुप्रै स्वाद ल्याउने काम गर्छ। कति मान्छेले भन्छन् कीटाणुहरूको आक्रमणबाट पनि जोगाउँछ, तर जे होस् नुनको फाइदाहरू छ। त्यसै गरी विवाहलाई हामीले संरक्षण गर्नुपर्छ। विवाहलाई हामीले एकअर्काको संरक्षणको लागि प्रयोग गर्नुपर्छ। फेरि अर्कै खण्डमा हामी फर्केर आउँ, पद 7 देखि 9 मा हेरौँ। अब उनीहरूले फेरि अर्को ट्रिक गर्ने, अर्को उनीहरू येशूलाई अप्ठ्यारो पार्ने अर्को प्रश्न सोध्दैछन्। के भनेर सोध्दैछन्? तिनीहरूले उहाँलाई भने, मोसाले किन विवाह विच्छेदको त्यागपत्र दिएर पत्नीलाई त्याग्ने आज्ञा दिए? येशूले त्याग्नु हुँदैन भन्नुभयो। अब उनीहरूले के भन्छन्? मोसाले त त्याग भनेको छ त भनेर भन्छन्। अनि येशूले फेरि त्यसको जवाब दिनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोसाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्। तिमीहरूको हृदय कठोर भएको कारणले, तिमीहरूले सहन नचाहेको कारणले, तिमीहरूले एकअर्कालाई स्वीकार गर्न नचाहेको कारणले मोसाले पत्नीलाई त्याग गर्ने अनुमति दिएका हुन् भनेर प्रभुले भन्नुभयो। अनि अन्तिममा प्रभुले के भन्नुभयो? तर सुरुदेखि यस्तो थिएन। सुरुदेखि त्यागपत्र गर्ने कुरै थिएन, छुट्टिने कुरै थिएन। म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कैसँग विवाह गर्छ त्यसले व्यभिचार गर्छ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्छ। भनेपछि व्यभिचारको कारण बाहेक सम्बन्ध विच्छेद गर्न मिल्दैन भनेर प्रभुले भन्नुभयो। अनि वास्तवमा फरिसीहरूले के भनेका थिए? मोसाले त गर्नु भनेको छ, त्यसकारण गरे हुन्छ भनेर उनीहरूले भनेका थिए। सुन्नुहोस्, अर्को एउटा खतरा, जब बाइबल टिचरहरूको, बाइबलबाट यसरी सिकाउनेहरूको खतरा के हुन्छ भनेदेखि बाइबलको एउटा पदलाई, कुनै ठाउँमा लेखेको एउटा पदलाई त्यसको टुक्रा लिएर त्यसबाट डक्ट्रिन निकाल्न थाल्यो, सिद्धान्त निकाल्न थाल्यो, बाइबलमा यही भनेको छ भनेर भन्न थाल्यो भने उल्टो अर्थ लाग्छ। उनीहरूले त्यही गरेका थिए। मोसाले त त्यागपत्र गर्न मिल्छ भनेर लेखेका थिए, तर के कारणले तलमाथि हेर्नु पर्यो नि त, तलमाथि नपढिकन मोसाले त्यागपत्र गर्न दियो भने एउटा पद मात्रै केलाए। त्यसकारण कहिलेकाहीँ एउटा पद मात्रै समाएर बाइबलले यही हो भनेर भन्दाखेरि चाहिँ उल्टो अर्थ आउँछ। कहिले पनि त्यो गर्नु हुँदैन। बाइबललाई बाइबलले नै व्याख्या गर्नुपर्छ। बाइबल व्याख्याको सिद्धान्त चाहिँ त्यो हो, बाइबललाई बाइबलले नै पुष्टि गर्नुपर्छ। बाइबललाई मैले पुष्टि गर्ने होइन, बाइबललाई बाइबलले नै व्याख्या गर्नुपर्छ। त्यसकारण पत्रुसले भनेका छन्, धर्मशास्त्रको अगमबाणीको विषय चाहिँ कुनै व्यक्तिगत व्याख्याको विषय होइन। मलाई मन लागे अनुसार व्याख्या गर्ने, अर्कोलाई अर्कोलाई मन लागे अनुसार व्याख्या गर्ने होइन। बाइबलमा जे लेखा छ त्यही नै सत्य हो। त्यसमा हामीले यसको अर्थ यो भनेर बुझाउने मात्रै हो, तर मेरो आफ्नो कुरा त्यहाँ लाग्ने होइन। अनि फरिसीहरूले त्यही गरेका थिए, मोसाले त दिएका थिए नि भनेर मोसाको कुरालाई उनीहरूले समाएका थिए। अनि यसले के भन्नुभयो भने पापको कारणले तिमीहरूको हृदय कठोर भयो, व्यभिचार गर्यो एउटाले, तिमीहरूले क्षमा दिन चाहेनौ, मिल्न चाहेनौ भनेदेखि ल भइगयो नि त भनेर त्यागपत्र गर्ने अनुमति दिएका थिए। त्यसको अर्थ व्यभिचार गरेपछि छुट्टी नै पर्छ भन्ने होइन, त्यो होइन फेरि त्यो अर्थमा लिनु हुँदैन। दुईजना मध्ये कसैले व्यभिचार गर्यो अब चाहिँ छुट्टी नै पर्छ, सम्बन्ध टुङ्ग्यो भन्ने टुङ्ग्यो भनेको होइन। परमेश्वरसँग क्षमा मागेर, येशूको क्रुसमा गएर क्रुसको रगतद्वारा क्षमादान ग्रहण गरेर हामी त्यो विवाह फेरि पुनर्स्थापना गर्न सक्छौँ, त्यो विवाहलाई फेरि मिलाउन सक्छौँ। तर अब विवाह यदि तिमीहरू कठोरै भयो, व्यभिचार कारणले म क्षमा दिन सक्दै सक्दिनँ, व्यभिचार गरेर कठोरै भयो भने चाहिँ ल ठिकै छ भनेर मोसाले आदेश दिएको। अनि यदि यो पदलाई हामीले उल्टो अर्थ लगायो के हुन्छ? उल्टो अर्थ लगाउँदाखेरि चाहिँ व्यभिचार गरेपछि त सम्बन्ध विच्छेद गर्नै पर्छ, होइन होइन, व्यभिचार गरे पनि सम्भव हुन्छ भने हामी मिलापमा आउनुपर्छ। अब मिलापै आउन सक्दैन, कठोर छ भने चाहिँ ठिकै छ भनेर मोसाले भनेका थिए। अनि यसुले त्यही भन्नुभएको, त्यो झिनो हुन्छ नि, एकदमै मसिनो गरी यति भए चाहिँ हुन्छ है भनेर त्यो एकदमै त्यो मसिनो गरी त्यो हुनैपर्छ भन्ने होइन कि लौ केही उपाय लागेर लौ छुट्यो त भनेर भने जस्तै भनेको। सकेसम्म मिल्ने प्रयास गरौँ, मिल्दै मिलेन भने ठिकै छ नि त छुट्यो भनेर त्यो त्यसरी अनुमति दिएका हुन् भनेर प्रभुले भन्नुभयो। अनि वास्तवमा चेलाहरूको हृदय चाहिँ रूपान्तरण हुन्छ, हाम्रो हृदय चाहिँ येशूको रगतद्वारा परिवर्तन भएको हुन्छ। अनि त्यसकारण हामी विवाहमा एकअर्काप्रति विश्वासयोग्य रहन्छौँ। सधैँभरि हामी सँगै भए पनि नभए पनि, काम विशेषले हामी अलग हुनु परे पनि, छोटो समयको लागि अलग हुनु परे पनि, लामो समयको लागि काम विशेषले अलग हुनु परे पनि हामी एकअर्काप्रति सम्पूर्ण रूपमा विश्वासयोग्य रहन्छौँ, किनकि बाइबलको आदेश यही हो, योभन्दा दायाँ बायाँ छैन। त्यसपछि 10 देखि 12 पदलाई हामी केलाउँ है त। चेलाहरूले उहाँलाई भने, पति पत्नीको यस्तै सम्बन्ध हो भने त विवाह नगर्नु नै असल हुनेछ।
अब चेलाहरूले विचार गरे क्या, हैट सधैँभरि सँगै बस्नुपर्ने रहेछ, छुट्टी नै नमिल्ने रहेछ, यस्तो भन् त बरु बिहे नगरेकै ठिक। चेलाहरूले त्यही भन्यो, हैट यस्तो सकिँदैन, जीवनभरि विश्वासयोग्य भइबस्नु त सकिँदैन, बरु छुट्टिने, केही फरक, हामी छुट्टिने, बरु बिहे नगर्ने भनेर चेलाहरूले भने। अनि येशूले तिनीहरूलाई जवाब दिनुभयो, सबै मानिसले यो वचन ग्रहण गर्न सक्दैन। सबैलाई विवाहमा विश्वासयोग्य हुनलाई गाह्रो पर्छ, केवल तिनीहरूले मात्र सक्छन् जसलाई यो दिएको छ। किनकि कोही नजन्मदै नपुंसक हुन्छन्, कति चाहिँ मानिसले बनाएका नपुंसक हुन्छन्, कति चाहिँ आफैले आफैलाई स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछन्। जसले यो ग्रहण गर्न सक्छ त्यसले त्यो ग्रहण गरोस्। भनेको त्यो चाहिँ विवाह नगरिकन, शारीरिक इच्छा पुरा नगरिकन बस्ने, कोही जन्मैदेखि त्यो गर्न नसक्ने हुन्छन्, कसैले आफैले आफैलाई त्यो भन शारीरिक इच्छा पुरा गर्न नसक्ने बनाउँछन्, कसैले चाहिँ आफूलाई परमेश्वरको राज्यको लागि, परमेश्वरको लागि म अलग हुन्छु है, म विवाह गर्दिनँ, परमेश्वरको लागि म सेलिबेसी भन्छ अङ्ग्रेजीमा, म के अरे परमेश्वरको कामको लागि म विवाहमा दिने ध्यान, समय, सबै कुरा चाहिँ म परमेश्वरको राज्यको लागि दिन्छु, परमेश्वरको कामको लागि दिन्छु भनेर कोही कोही व्यक्तिहरूले आफैलाई त्यसरी त्यो कुराबाट अलग राखेका हुन्छन्। येशू प्रभुले भन्नुभएको कुरा चाहिँ त्यो। अब वास्तवमा मैले अघि भनेको थिएँ, चेलाहरूले चाहिँ मन दुखाएर भनेका हुन्। अब बिहाको करार सधैँभरि ला भने त बरु बिहे नगरेकै ठिक छ, है कहाँ सकिन्छ यो त, सधैँभरि कहाँ रहन सकिन्छ। मैले कहिलेकाहीँ भन्छु नि, 40 कटेपछि दाजुभाइहरूलाई परीक्षा पर्ने सम्भावना हुन्छ। 40-50, एकजना प्रभुको जनले भनेको, मैले बनाएको सिद्धान्त होइन, एकजना प्रभुको जनले भनेको 40 देखि 50 वर्षको समय चाहिँ दाजुभाइहरूको लागि धेरै कठिन समय हो, परीक्षामा पर्ने समय हो। धेरैजना तपाईँले याद गर्नुहोला, परीक्षामा परेको प्राय उमेर चाहिँ यही हुन्छ, व्यभिचारमा फस्ने उमेर चाहिँ प्राय यही हुन्छ। किनभने त्यो बेलासम्म सबै कुरा सेट भइसकेका हुन्छ, जीवन एउटा लयमा गइसकेका हुन्छ। त्यो एउटा पक्ष भयो। अर्को पक्ष बिस्तारै आफ्नो श्रीमतीको उमेर ढल्किँदै गएको हुन्छ, हेर्दाखेरि पहिले जस्तो सुन्दरी नहुन सक्छ, धेरै कुरा उसको पनि शरीरमा, श्रीमतीको शरीरमा परिवर्तन आउँदै जान्छ, अनि त्यसपछि अरूलाई राम्ररी देख्न थाल्छ। त्यो बेलामा चाहिँ होसियार गर्नु, त्यो बेलामा धेरै विचार गर्नु। त्यसकारण चेलाहरूले भनेको, ए त्यस्तो भन्दा बरु बिहा नगरिकन बस्ने बुद्धिमान हो भनेर भने। यदि अनि येशूले भने यदि ठिकै छ, तिमीहरूलाई त्यस्तो ठिकै लाग्छ भने परमेश्वरको राज्यको लागि बिहा नगरिकन बस्छौ भने पनि ठिकै हो। बिहा नगरिकन, अनि कहिलेकाहीँ हामी भन्छौँ कसैले बिहा नगरिकन बस्यो भने यो त कस्तो बिहा नगरिकन बसेको, होइन होइन होइन। कसै कसैले परमेश्वरको राज्यको लागि, प्रभुको लागि आफ्नो सम्पूर्ण कुरा, परिवारलाई दिने समय, परिवारलाई दिने ध्यान, परिवारलाई दिने सबै कुरा चाहिँ म प्रभुको राज्यको लागि दिन्छु, प्रभुको लागि दिन्छु भनेर बिहा नगरिकन बस्ने हुन सक्छन्। प्रभुलाई धन्यवाद होस् तिनीहरूको लागि, होइन, प्रभुलाई धन्यवाद होस् उहाँहरूको जीवनको लागि। अनि उहाँहरूले आफ्नो अरू समय त्यो सबै कुरा छोडेर प्रभुको लागि दिनुहुन्छ। त्यसकारण येशूले विवाहलाई एकदमै टप भन्छ नि, सबैभन्दा माथिल्लो सम्मान दिएर कुरा गर्नुभएको छ। फरिसीहरूसँगको डिस्कसनमा येशूले विवाहलाई चाहिँ चान्चुने कुरा हो, साधारण कुरा हो भन्नुभएको छैन। येशूले जुन कुरालाई, जब यो कुरा यति कुरा सम्झेपछि मलाई चाहिँ के डर लाग्यो भनेदेखि, जब हामी विवाहको बारेमा कुरा गर्छौँ, होली भन्छ नि, पवित्र कुरा हामीले गरिरहेका छौँ। विवाहको कुरा चाहिँ पवित्र कुरा हो, त्यसकारण पवित्र विवाह भन्छ। शुभ विवाह हामी भन्दैनौँ, पवित्र विवाह भन्छौँ। किनकि पवित्र भनेपछि परमेश्वरको लागि अलग गरिएको कुरा हो। बाइबलमा पवित्र भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरको लागि अलग गरिएको, परमेश्वरको लागि अलग गरिएको कुरा चाहिँ पवित्र हो। अनि विवाह पनि परमेश्वरको लागि अलग गरिएको कुरा हो। त्यसकारण तपाईँ जति विवाहित हुनुहुन्छ तपाईँको लागि ठुलो चुनौती हो, ठुलो चुनौती हो कि प्रत्येक दिन, प्रत्येक पल आत्मा, प्राण, शरीरमा तपाईँ एकअर्काप्रति विश्वासयोग्य रहनुपर्छ। म मेरो श्रीमतीप्रति सम्पूर्ण रूपमा विश्वासयोग्य रहनुपर्छ। मेरो ब्रेनमा पनि, शरीरमा कतिपल्ट विश्वासयोग्य हुन्छ, कहिलेकाहीँ दिमाग फ्यान्टासी भन्छ नि, दिमागमा अनेक सपनाहरू हुन्छ, त्यो बेला पनि विश्वासयोग्य रहनुपर्छ। त्यो बेला पनि येशूको नाउँमा मेरो दिमागमा आएका नराम्रा विचारलाई येशूको नाउँमा इन्कार गर्नुपर्छ। जब दिमागमा नराम्रो कुराहरू आउँछ नि, त्यो बेला मैले येशूको नाउँमा त्यो विचारलाई हटाउनुपर्छ। किनकि म आत्मा, प्राण, शरीर तिनवटै कुराद्वारा म मेरो श्रीमतीप्रति विश्वासयोग्य रहनुपर्छ। किनकि परमेश्वरको डिजाइन, परमेश्वरको तरिका चाहिँ यो हो। अनि अघि भने जस्तै यदि कसैले स्वर्ग राज्यको लागि आफूलाई त्यसरी अलग गर्छ भने पनि राम्रै हो। अहिले के छ भने वास्तवमा मानिसहरूमा विवाहभित्र इमान्दारिताको खडेरी पर्न लागेको छ। अहिले झन् एआईको जमानामा यति साह्रो डरलाग्दा कुराहरू संसारमा आउँदैछन्, यति सारा नराम्रा कन्टेन्टहरू, नराम्रा रिल्सहरू, सर्ट्सहरू, युट्युबमा सर्ट्सहरू हामीले इन्टरनेटमा देख्न पाउँछौँ। अनि इन्टरनेटमा यति धेरै कुराहरू हेर्दाखेरि हामी कतिजनाको मन पनि छटपटिन सक्छ। त्यसको लागि बेस्ट चाहिँ के हो? पापलाई आउने ढोका नै बन्द गरिदिनु हो। इन्टरनेटमा त्यस्ता कुराहरूमा इन्टरटेन नगर्नु हो, त्यस्ता कुराहरूमा समय नबिताउनु हो। परमेश्वरलाई मनपर्ने कुराहरूमा मनोरञ्जन गर्नुपर्छ, गर्नै हुँदैन, त्यस्तो कुरा हेर्नै हुँदैन भन्ने होइन, त्यस्तो त्यो एकदमै त्यो स्वर्ग जस्तो भन्ने कल्पना नै गरेको होइन। तर के कुरा परमेश्वरको नजरमा हेर्दा ठिक छ, के कुरा परमेश्वरको नजरमा हेर्दा ठिक छैन, त्यो चाहिँ विचार गर्नुपर्छ। मत्ती 5:28 येशूले के भन्नुभयो? यदि कसैले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भने त्यसले व्यभिचार गरिसकेको हुन्छ। कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भने, अब कुनै पुरुषलाई पनि भनौँ, कुनै पुरुषलाई काम वासनाको इच्छाले हेर्दछ भने मत्ती 5:28 पढ्नु होला, यसले त्यही भन्नुभयो, त्यसले व्यभिचार गरिसकेको हुन्छ। त्यसकारण मैले मेरो श्रीमती बाहेक अरू स्त्रीलाई त्यो इच्छाले हेर्नु भनेको व्यभिचार गर्नु हो। येशूको व्याख्या, मेरो श्रीमतीले म बाहेक अरू कसैलाई त्यो इच्छाले हेर्नु भनेको चाहिँ व्यभिचार गर्नु हो, येशूले भनेको कुरा, मैले भने होइन। त्यसकारण इन्टरनेटमा त्यो कुरा हेर्नु भनेको पनि व्यभिचार। अहिले सबैभन्दा हामी सबैलाई परीक्षा पार्ने कुरा चाहिँ रिल्सहरू, इन्टरनेटमा आउने रिल्सहरू, यति धेरै नराम्रा कुराहरू, कन्टेन्टहरू हामी मात्रै होइन, हाम्रो बच्चाहरूको लागि पनि बम्बार्डिङ भन्छ अङ्ग्रेजीमा, त्यो बमले हाने जस्तै गरी यति धेरै कुरा तपाईँ हाम्रो आँखा अगाडि आएको छ, तपाईँ र मेरो आँखाको अगाडि आएको छ। भजन सङ्ग्रह 101 लेखा जस्तै हामीले भन्नु पर्यो, म मेरो आँखाको सामुन्ने ती कुराहरू राख्ने छैन। भजन सङ्ग्रह 101 त्यही भन्छन् भजन लेखकले, ती कुराहरू मसित टाँसिने छैनन्, ती कुराहरूसँग म सम्बन्ध राख्ने छैन। म मेरो पत्नीको लागि, मेरो श्रीमतीको लागि, म मेरो श्रीमानको लागि सम्पूर्ण रूपमा पवित्र बस्नेछु, सम्पूर्ण रूपमा आफैलाई पवित्र राख्नेछु, पवित्र राख्नेछु। किनकि येशूले भन्नुभयो विवाह चाहिँ संसारको सबैभन्दा उत्तम सम्बन्ध हो। पछाडि हामी अर्कोपल्ट हेर्छौँ, पावलले नयाँ करारमा येशू र चर्चको सम्बन्ध बुझाउनलाई विवाह प्रयोग गरेका छन्। भनेपछि त्यो चान्चुने कुरा हो, त्यो तुलना कोसँग गरेको छ? येशू र चर्चको सम्बन्ध बुझाउनलाई पति पत्नीको सम्बन्ध तुलना गर्नु भने चान्चुने तुलना हो त? येशूको सम्बन्धलाई बुझाउने तुलना गर्नु भनेको विवाह चान्चुने होइन नि त। त्यसो भएर म भन्छु विवाह भनेको पवित्र कुरा हो। मैले मेरो हातमा आगो राखेर हिँडेँ भनेदेखि आगोले मलाई डराउँछ, पोल्छ। म आगोसँग खेल्दैछु, याद गर्नुहोस् है। फेरि पनि विवाहित, तपाईँ विवाहितहरूले सुन्नुहोस्, यदि तपाईँको विवाहमा तपाईँ इमान्दार हुनुहुन्न भने तपाईँ आगोसँग खेल्दै हुनुहुन्छ, आगोसँग खेल्दै हुनुहुन्छ। यो हामीलाई केटाकेटी जस्तो साधारण जस्तो लाग्ला, होइन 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 होइन, यो त डरलाग्दो कुरा हो। यसको असर चाहिँ मलाई मात्रै पर्दैन, मेरा सन्तान, त्यसपछि आउने सन्तान, मेरो वरिपरि सबै, मेरो आफन्त, मेरो समाज, मेरो मण्डली, सबै कुरामा यसको नकारात्मक असर पर्छ। त्यसकारण वैवाहिक पवित्रता बाइबलले दोहोऱ्याइ तेह्राइ दोहोऱ्याइ तेह्राइ दोहोऱ्याइ तेह्राइ यो कुरामा भन्नु, व्यभिचारको बारेमा दोहोऱ्याइ तेह्राइ दोहोऱ्याइ तेह्राइ भन्नु कारण चाहिँ यो हो कि परमेश्वरले आफ्ना जनहरूको पवित्र सम्बन्ध चाहनुहुन्छ। गएको पल्ट मैले तपाईँलाई भने जस्तै परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। मलाई के मैले तपाईँलाई भनेको थिएँ नि, ईश्वरीय सन्तान, तपाईँ र मेरो छोराछोरी चाहिँ परमेश्वरलाई मनपर्ने भएको परमेश्वर चाहनुहुन्छ। त्यसको लागि कसरी? तपाईँ र म मेरो श्रीमतीप्रति इमान्दार हुनुपर्छ। तिमीहरू चाहिँ आफ्नो पत्नीसँग विश्वास भङ्ग नगर, किनकि मैले ईश्वरीय सन्तान खोज्दैछु। परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। नेइम गोदावरी चर्चमा रहेको प्रत्येक जोडीहरू चाहिँ, प्रत्येक जोडीबाट जन्मेका परिवारहरू, हाम्रा छोराछोरीहरू चाहिँ ईश्वरीय सन्तान बनुन्, परमेश्वरलाई मनपर्ने जीवन बिताउन् भन्ने हामी चाहन्छौँ भने चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध सही हुनुपर्छ, ठिक हुनुपर्छ, पवित्र हुनुपर्छ। त्यति मात्रै होइन, त्यो चाहिँ भौतिक सन्तान भयो। अब हामीले आत्मिक सन्तान बिस्तारै जन्माउँदैछौँ, हामीले प्रभुमा मानिसहरूलाई ल्याउँदैछौँ। ती आत्मिक सन्तानहरूलाई ईश्वरीय सन्तान, परमेश्वरलाई मनपर्ने सन्तान बनाउनको लागि त्यसको पहिलो जग चाहिँ हाम्रो प्रत्येक परिवार ख्रिस्टलाई मनपर्ने बन्नुपर्छ। प्रत्येक जोडीको सम्बन्ध चाहिँ पवित्र सम्बन्ध हुनुपर्छ। यदि भयो भने मात्रै तपाईँ र मैले परमेश्वरले दिनुभएको ठुलो आशिषलाई थामेर परमेश्वरको राज्यमा वृद्धि गराउन सक्छौँ। नत्र त तपाईँ र म पनि नक्कली, तपाईँ र मैले ल्याउने चेलाहरू पनि नक्कली नै बन्छ। सक्कली हुनको लागि पहिलो सेवकाई, पहिलो पवित्रता चाहिँ पति पत्नीसँग हुनुपर्छ, त्यसपछि अरूसँग आउने। त्यसपछिको सम्बन्ध चाहिँ परमेश्वरले आफै मिलाउनुहुन्छ क्या, आफै क्रमशः मिल्दै जान्छ। त्यसकारण वैवाहिक पवित्रता बाइबलको सर्वोच्च कुरा हो। बाइबलले दिएको परिवार सम्बन्धी आदेशहरूमध्ये सर्वोच्च कुरा हो।
1 पत्रुस 3:7 लेखिएको छ, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ। श्रीमान श्रीमती दुवैजना एकअर्काका साझे हकदार, अनुग्रहका साझे हकदारहरू हुन्। कोही पनि ठुलो कोही पनि सानो परमेश्वरको दृष्टिमा छैन। अब एफिसीको के, कलसीको के भन्ने कुरा त्यो हामी क्रमशः अध्ययन गर्दै जान्छौँ। मुक्तिको लागि, उद्धारको लागि, परमेश्वरको अनुग्रहको लागि कोही पनि सानो ठुलो छैन। तर परमेश्वरले सबैलाई भिन्न भिन्न काम दिनुभएको छ। काम पनि सानो ठुलो चाहिँ अब हामीले हेर्ने दृष्टिकोण सानो ठुलो भएर यो चाहिँ सानो काम गर्ने, ठुलो काम गर्ने भन्ने मात्रै हो। कुनै ठाउँमा जस्तै उदाहरणको लागि हाम्रो मण्डलीय पास्टर गुरुबा हुनुहुन्छ, हामी सबैले आदर गर्ने हाम्रो, तर मुक्तिको लागि पास्टर गुरुबालाई पनि त्यही क्रुसको रगतले मुक्ति दिएको, हामीलाई पनि त्यही क्रुसको रगतले मुक्ति दिएको। अनुग्रहको लागि उहाँलाई पनि परमेश्वरले त्यही अनुग्रह दिनुभएको छ, हामीलाई पनि त्यही अनुग्रह दिनुभएको छ। तर नेइम गोदावरी चर्चको कामको लागि चाहिँ गुरुबा हामी सबैको आदरणीय हुनुहुन्छ, हामी सबैको अगुवा हुनुहुन्छ, हामी सबै अभिभावक हुनुहुन्छ। हो त्यस्तै हो परिवारमा पनि श्रीमान श्रीमतीको सम्बन्ध पनि अनुग्रहको साझे हकदार हो। अनुग्रहमा केही पनि भेद छैन, तर काम चाहिँ फरक छ। जब हामीले त्यसरी लिन थाल्छौँ नि, त्यो चाहिँ को ठुलो को सानो भन्ने कुरै आउँदैन। परमेश्वरले हरेक व्यक्तिलाई फरक फरक काम दिनुहुन्छ। एउटा सानो गवाही भनेर टुङ्ग्याउन चाहन्छु। मेरो विवाहको सुरु सुरुमा मलाई लाग्थ्यो म जस्तै मेरो श्रीमती पनि अनुवादक हुनुपर्छ, म जस्तै कम्प्युटर अलिअलि चलाउने हुनुपर्छ भन्ने लाग्थ्यो। त्यो बेला त मैले राम्रै गर्थेँ। अहिले चाहिँ अब एआईले धेरै नयाँ नयाँ कुराहरू गर्न लाग्यो। हामीले एक हप्तामा गर्ने काम एआईले अहिले 10 मिनट गरेर सिद्ध्याउँछ, तर त्यो बेलामा थिएन। अनि त्यस्तै होस् भन्ने मैले चाहन्थेँ, प्रयास पनि गरेँ। 2014 को फेब्रुअरीमा, डेट चाहिँ मैले बिर्सेँ, मेरो डायरी हेर्नुपर्छ, डेट याद छ। जब बनेपाको श्रीमेन्द्र हस्पिटलको डक्टरले उसको के अरे सिटी स्क्यान र यो पेटको एमआरआई के के भन्छ त्यो एउटा टेस्ट हेरेपछि डक्टरले भन्यो, तपाईँको लागि एक हप्ता टाइम छ तपाईँको श्रीमती बचाउने, कि तपाईँ दिल्ली जानुहोस्, दिल्लीमा त्यो एम्समा, कि त एभरेस्ट हस्पिटलमा एउटा के डक्टरको नाम लिनुभएको थियो, कि त नर्विक हस्पिटलमा डक्टर सुधांशु केसी, उहाँहरूले मात्रै हो तपाईँको श्रीमतीलाई, अरू कहीँ पनि तपाईँ नजानु, दुईवटा डाक्टर भेट्नु, त्यो भेट्न सक्नुहुन्न भने तुरुन्तै तपाईँ दिल्ली जानु भन्नुभयो। त्यो बेला मलाई थाहा भयो मेरो श्रीमती के मेरो लागि के रहेछ भनेर। अनि त्यसपछि मैले कहिल्यै पनि उसको केही पनि बारेमा कम्प्लेन गरिनँ। अनि मलाई थाहा भयो मेरो जीवनमा परमेश्वरले मलाई कति असल जीवनसाथी दिनुभएको रहेछ, उसको महत्त्व मेरो जीवनमा। जब मान्छेलाई त्यो घुम्ने हुन्छ नि, त्यति थाहा हुन्छ कि ओहो को हो भनेर। म प्रार्थना गर्छु, म इच्छा गर्छु तपाईँले आफ्नो जीवनसाथीको महत्त्व त्यहाँ गएर थाहा पाउने दिन नआओस्, अगाडि नै थाहा पाउनुहोस् परमेश्वरले तपाईँलाई कति असल व्यक्ति तपाईँको जीवनमा दिनुभयो, तपाईँको जीवनसाथी कति असल दिनुभएको छ भन्ने कुरा तपाईँले पहिले नै थाहा पाउनुहोस्। अनि त्यो प्रेमलाई वृद्धि गर्नुहोस्, त्यो स्नेहलाई वृद्धि गर्नुहोस्, त्यो एकतालाई वृद्धि गर्नुहोस्। र तपाईँको छोराछोरी तपाईँको प्रेम देखेर उनीहरूको मुटु चाहिँ न्यानोले, तपाईँ दुईजनाको प्रेमले उनीहरूको मुटु चाहिँ एकदमै त्यो प्यारको न्यानोले भरियोस्। तपाईँको छोराछोरी जीवनमा केही गर्नको लागि मात्रै होइन, प्रगति गर्न मात्रै होइन, गलत कदम उठाउनबाट उनीहरू 10 पल्ट सोच्छन्, मेरो बुवा आमा यस्तो छन्, मेरो बुवा आमाले एकअर्कालाई प्रेम गर्छ, त्यस कारण मैले गलत कदम उठाउनु हुँदैन, त्यस कारण म गलत बाटोमा, किन त्यो ईश्वरीय सन्तानमा बग्ने आशिष चाहिँ त्यो। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई सोध्नुहोस्, प्रभु मैले मेरो परिवारमा तपाईँको प्रेम, तपाईँको आशिष, तपाईँको एकता, तपाईँको पारदर्शिता त्यो ल्याउन के गर्नुपर्छ? प्रभुलाई सोध्नुहोस्। दुईजनाको सम्बन्ध एकदमै राम्रो हाँसी खुसी हुनसक्छ, प्रभुलाई धन्यवाद त्यसको लागि, प्रभुको महिमा होस्। अथवा तपाईँहरू परिवारमा दुईजनामा सङ्घर्ष गरिरहनु भएको छ, त्यो पनि मलाई थाहा छैन, प्रभुलाई भन्नुहोस्, प्रभु जान्नुहुन्छ ती सबै कुरा। अनि त्यसको निकास पनि प्रभुबाट आउँछ, मानिसबाट आउँछ, मानिसहरूले सहायता गर्छन्, तर सबैभन्दा पहिलो निकास, पहिलो उपाय चाहिँ परमेश्वरमा छ। र हामी आफै प्रभुलाई भनौँ, प्रभु मैले मेरो जीवनसाथीको कमजोरी नखोजौँ, मैले मेरो जीवनसाथीलाई जे कामको लागि बोलाउनु भएको छ त्यो काममा बढ्नलाई उत्साह दिन सकौँ, त्यो काममा अघि लैजाने काम मैले गर्न सकौँ, र कसरी तपाईँले मलाई ठुलो आशिष दिनुभएको छ भन्ने कुरा नभुलौँ। आउनुहोस् हामी प्रार्थना गरौँ एकअर्काको लागि।